आइएलआर, आइएलई हुँदै बिआरपी, बिआरसी, एनटिएल र अहिले हामी ई भिजाको ट्रान्जिसनल फेजमा छौँ। र यो ई भिजाको ट्रान्जिसनल फेजमा तपाईँ हामीलाई स्वाभाविकै रूपमा के लाग्न सक्छ र स्वाभाविक हो भने तपाईँ हामी त जसोतसो इन्ट्री गर्दाखेरि हामी इन्ट्री हुन योग्य छौँ, हाम्रो भिसा छ भनेर कम्युनिकेट गर्न सक्छौँ, हामीले त त्यो कुरा दर्शाउन सकौँला। तर तपाईँ हाम्रो बाबाआमा अथवा होइन अलिकति कम्युनिकेसनमा गाह्रो पर्ने मान्छेहरूलाई समस्या हुने हो कि भन्ने चिन्ता हुनु होइन स्वाभाविक हो। तर यसको लागि तपाईँ हामीले चिन्ता गर्न पर्दैन। त्यसको लागि के हो भन्दाखेरि क्यारियर्सहरू जस्तो होइन हवाईजहाज प्रोभाइडर अथवा ट्रेन अथवा सिप, उहाँहरूले चाहिँ इन्ट्रिएबल होइन यहाँ देशमा भिसा छ कि छैन भन्ने उहाँहरूले पनि चाहिँ आफै पनि चाहिँ एक्सेसेबल हुन्छ, उहाँहरूले पनि चेक गर्न सक्नुहुन्छ। र त्योभन्दा पनि अझ सजिलो पार्नको लागि तपाईँहरूलाई म यहाँ लिङ्क दिन्छु, कमेन्टमा पनि हेर्न सक्नुहुन्छ र यहाँ पनि अगाडि पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ गएर तपाईँले सेयरेबल कोड चाहिँ नि प्रिन्ट गर्नुभयो र उहाँहरूलाई दिनुभयो भने अझ धेरै सजिलो हुन्छ। स्मरण रहोस्, यो सेयर कोड भने 90 डेजको लागि मात्रै भ्यालिड हुन्छ। आशा छ यो भिडियो यहाँहरूलाई जानकारीमूलक लाग्यो नै होला। यदि लागेमा सक्दो सेयर पनि गरिदिनु होला। साथै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि फलो गर्न पनि नबिर्सिनु होला।